आँटीघर होमस्टे पर्यटकीय सहर पोखराको वडा नम्बर 20 मा रहेको लुकेको अनि सुन्दर गाउँ हो। पोखराबाट छोटो यात्रामै पुग्न सकिने आँटीघर शान्त वातावरण, हरियाली डाँडाकाँडा र गाउँले जीवनशैलीको उत्कृष्ट मिश्रण हो। झन्डै 6 दर्जन घरधुरी रहेको यो गाउँका अधिकांश घरहरू खाली रहे पनि पछिल्लो समय गाउँमा होमस्टेको अवधारणा अघि सारिएपछि गाउँ पुनः लयमा फर्कने क्रममा छ। हाल यो गाउँका आधा दर्जन घरमा होमस्टे सञ्चालन गरिएको छ, जसका कारण गाउँमै आय आर्जनको ढोका मात्र खुलेको छैन, गाउँ छोडेर सहर झरेकाहरू पुनः गाउँ फर्कन थालेका छन्। आँटीघर नामको पनि आफ्नै ऐतिहासिक कथा छ। सन् 1814मा अग्रज केशु गुरुङले दुई तले घर निर्माण गरेका थिए। त्यति बेला पुरै गाउँमा त्यस्तो आँटी भएको घर एउटै भएकाले मानिसहरूले यसलाई आँटीघर भन्न थाले। क्रमशः यही नामले गाउँको पहिचान बनायो। आज पनि त्यो ऐतिहासिक घर करिब 212 वर्ष पुरानो सम्पदाका रूपमा उभिएको छ।
यो गाउँको नाम चाहिँ आँटीघर हो र आँटीघर भन्ने चाहिँ कसरी रह्यो भन्दाखेरि पुस्तैनी उसपट्टि चाहिँ म छैटौँ पुस्तामा छु अहिले।
हजुर।
हाम्रो जिजूहरू दुईवटा हुनुहुन्थ्यो, केशु र खेसु भन्ने।
हजुर।
उहाँहरू चाहिँ पृथ्वीनारायण शाहको नेपाल एकीकरणको अभियानमा जुन चलिरहेको थियो त्यो बेलाको युद्धमा उहाँहरू पनि हुनुहुन्थ्यो र बहादुर शाहको पालामा नालापानी युद्ध हुँदाखेरि हाम्रो जिजूहरू उहाँ युद्ध लड्नु जानुभएको नालापानी।
हजुर।
अनि नालापानी युद्ध सकेपछि फेरि नेपाल फर्किनुभयो। नेपाल फर्केपछि भोट र नेपालको लडाइँ भयो। भोट र नेपालको लडाइँ भएपछि त्यो युद्ध सकेपछि फेरि हाम्रो पुर्खाहरूले के गर्नुभयो भने आफ्नो पुर्खेली स्थानमै आएर बस्ने, आफ्नो घरमै आएर बस्ने भन्ने उस गर्नुभयो। खास त पुर्खेली स्थान चाहिँ तान्चोक हो, तर उहाँहरू यहाँ आएर एक तलामा चाहिँ घर बनाएर बस्नुभएको रहेछ पहिला।
हजुर।
उहाँहरू युद्ध सकेर आएपछि के गर्नुभयो भने उहाँले माथिको तल थप्नुभयो, आँटी थप्नुभयो।
हजुर।
त्यो आँटी थपेपछि यो गाउँको नाम चाहिँ आँटीघर रहेको। यो पहिलो घर नै यही घर हो र यो घरको चाहिँ तल्लो चाहिँ एक तला मात्रै थियो र युद्ध सकेर आएपछि 200 वर्ष पहिल्यै हो यो, 210-12 वर्ष भयो होला।
हजुर।
अनि माथिको तल आँटी थपेपछि आँटीघर नाम रहन गएको।
यहाँको होमस्टेमा बस्दा घर जस्तै आत्मीयता, स्थानीय परिकार र संस्कृतिको नजिकबाट अनुभव लिन सकिन्छ। आँटीघरको अर्को विशेषता भनेको यसको प्राकृतिक सौन्दर्य हो। बिहानको सूर्योदय, साँझको सूर्यास्त अनि शान्त वातावरण यहाँ बिताएको समय साँच्चै अविस्मरणीय हुन्छ। यदि तपाईँ साँचो गाउँले अनुभव खोज्दै हुनुहुन्छ भने पोखरा बीचको आँटीघर गाउँ एकपटक अवश्य आउनुहोस्। यस ठाउँले तपाईँलाई प्रकृतिसँग जोड्नेछ र मनलाई शान्त बनाउनेछ।